निकै नै महत्त्वपूर्ण खेलको पहिलो सर्भिस यो। रिसिभ मिना सुनारको प्रहार गर्ने चान्स, सुमित्रा खाता खोल्न सफल सुमित्रा रेग्मी।
आजको खेल जित अनिवार्य जित, पाँचौं सेटमा होइन सोझो सेटमा जित्नुपर्नेछ। रिमा राम्रो सर्भिस यहाँ रिमाको हो, फम्बल भएको छ बल, त्यति राम्रो जाने छैन। रेना
2007मा जन्मिएकी रायनामाथि विश्वास देखाएका छन्। उषा भण्डारी छिन् ब्याककोर्टमा, सलिना, मिना, राम्रो टाइमिङ त थियो मिना सुनारको यो। रिकभर के हुनेछ? निकै राम्रो मेहनत गरिन आज लिबेरोले भने साबिनाले। मिनाको लागि चान्स हो, साबिना, शानदार साबिनाको डिफेन्स छोडिदिन् सलिनाले, राम्रो जजमेन्ट थियो, उत्कृष्ट डिसिजन मेकिङ नेपालको लिबेरोबाट, परिपक्वता देखाइन् उनले। उषा, प्रगति, मिना सुनारको प्रहार थियो यहाँ, फेरि पनि आउनेछ पालो। प्रगतिले कसलाई दिनेछिन्? ओ ब्याक सेटअप रहेको छ रिमा, उनको देब्राती स्पाइक पनि आरामसँग रोक्यो किर्गिस्तानले। फेरि पनि एकपटक रोक्नेछ सेट पोइन्टलाई।
निकै धेरै अन्तर, धेरै अन्तर छ, मात्र एक अङ्क आवश्यक छ नेपाललाई। आफूले गल्ती गर्नु भएन। यहाँबाट आएको यो सर्भिसलाई जसरी नेपालले रिकभर गर्छ त्यही अनुसार जानेछ। यहाँ रैनानको सर्भिस यो, उषा, प्रगति, मिनाको लागि जानेछ बल, पुनः पनि फर्केको छ रिमा, उषा, चान्स छ यहाँ, फम्बल भएको छ यहाँ, सुनिता आउट दिएका छन्। लागेको थियो उनलाई ब्याकफुटमा फाल्न चाहन्थिन्, कोही थिएन खेलाडी, त्यही खसाल्न चाहन्थिन् बल, तर आउट गएको छ अलिकति मात्रै, अलिकति।
किर्गिस्तान लगातार यो 3 पटक सेट पोइन्ट रोकेको छ, अझै पनि सेट पोइन्ट र्याली जारी छ। अन्तत हासिल गरेको छ नेपालले त्यो अङ्क। सर्भिसबाट गल्ती गर्न पुगिन् किर्गिज खेलाडीले। नेपाल पहिलो सेटमा पनि वर्चस्व देखाएको छ।
नेपाली टोली 25-18मा जितेको छ पहिलो सेट। दोस्रो सेटमा प्रगति सर्भिस यो फम्बल भएको छ, फम्बल भएको छ, के आउनेछ? सर्भिसबाट अङ्क आउनेछ नेपाललाई। दोस्रो सेटमा पनि सुरुवात गरेको छ। यही रोक्न सकेमा धेरै सहज हुनेछ, तर रोक्न सकिरहेको छैन।
क्या खेलाडी छन् मिलाना, सर्भिस पनि उनको। सलिना, प्रगति, लो हाइटको बल सुमित्राको लागि। एकसाथ लामो समयदेखि खेलिरहेका छन् यी दुईजना। अन्डरस्ट्यान्डिङ हेर्नुहोस्, आँखा आँखाको इसारामा यो अङ्क हामीले देखिसकेका छौँ। छोडिदिनु, राम्रो डिसिजन, यो बाहिर जाँदै थियो सर्भिस सुनिताको।
सहज अवस्थामा छ, अब मात्र कन्टिन्यू गर्नुपर्ने छ। यो अङ्कको अग्रतालाई 3 अङ्कको अग्रता छ, यो 3 अङ्कको अग्रतालाई कायम गर्न सकेमा नेपाललाई एकदमै सहज हुनेछ। तर कतिको अलिफिया आउनेछ सर्भिसका लागि नेपाल तयार हुनुपर्छ अब। ओ तयार छ नेपाल, तर बल छोडिदिएको छ यो पटक किर्गिस्तान। मात्र 2 अङ्कको आवश्यकता नेपाललाई अब यहाँबाट यो सेट जित्नको लागि। पहिलो सेटबाट केही सुधार, त्यो सुधारलाई कन्टिन्यू गर्ने छैन। यहाँ चान्स छ, चान्स बल नेपालको लागि। सलिना, प्रगति, उषा भण्डारी फर्केको छ बल। सलिना, निरुता ब्याकफुटबाट आउनेछन्, पुनः पनि आउनेछ। चान्स कसको लागि हुनेछ? रिमा, आइकालले फर्काइदिएकी छन्, आइकालका लागि हुनेछ बल र आउनेछ अङ्क, खाली थियो त्यहाँ।
रिच हेर्नुहोस् साइकलको, नेपालको यो टाइम आउट।
रिमा, उषाको लागि जानेछ बल, बचेको छ, चान्स हुनेछ यहाँ, के चान्सलाई सदुपयोग हुनेछ? सलिनाले रिकभर गरेकी छन्। निरुता, रिमा फर्केको छ, राम्रो डिफेन्स, चान्स हुनेछ नेपालका लागि। प्रगति, सलिना, सलिनाको सेटअपमा सुमित्रा, पुनः पनि चान्स यहाँ, चान्सलाई सदुपयोग, सलिना राम्रो डिफेन्स, निरुता, निरुताको सर्टहरू लागिरहेको छैन। यहाँ चान्स रिमा, क्या गजब सर्ट, क्या गजब खेलेकी छन् रिमाले। रिमा यसरी आएकी थिइन् उनी। हेरौँ यहाँ के गजबको खेलेकी थिए, नेटबाट गएको थियो बल, तर एकदमै पावरफुल थियो। हेरौँ त्यहाँ रियाक्सन समर्थकको।
रिमा अझ उनको पाम लागेको थिएन त्यहाँ, पुरा उनको नाडीले प्रहार गरेकी थिइन्। पुरा हत्केलाको मुन्नी भाग। सेट पोइन्ट र्याली नेपालको लागि दोस्रो सेट जित्नको लागि तत्पर छ यहाँ। उषा भण्डारीको सर्भिस यो, मिलानाको रिसेप्सन रहेको छ। आइतुरान ब्लक, सुमित्रा रेग्मी फिनिस गरेको छ नेपालले स्टाइलमा। अन्तत यो सेटलाई पनि जितेको छ। 25-20 को अन्तर, 2-0 को अग्रतामा गएको छ नेपाल। यो जित्नै पर्ने दबावपूर्ण खेलको सुरुवाती दुई सेट नेपालको पक्षमा। यो रहेको थियो विनिङ मोमेन्ट। रिमा र सुमित्रा जोइन्ट ब्लकमा, अझ रिमा थिइन् ब्लक गर्ने खेलाडी।
रिमा सेलिब्रेसन हेरौँ, यो अङ्कको कति महत्त्वपूर्ण छ उनलाई, यो अङ्क कति महत्त्व छ। सेलिब्रेसन हेर्न सक्छौँ, त्यो सेलिब्रेसनबाटै थाहा हुन्छ यो अङ्कको कति महत्त्वपूर्ण छ। वाउ, 25-18मा पहिलो सेट जितेको थियो नेपालले, दोस्रो सेट 25-20मा जितेको छ। त्यति खुसी हुने छैनन् आफ्नो बलबाट। सुमित्राले कन्टिन्यू गर्नेछन् सर्भिसलाई यहाँ। रोजा यो पटक पनि राम्रो रिसेप्सन गर्न सकेन उनको। मिनाबाट सफलता, मिनाको चिनारी यही हो, यो चिनारी।
अब भने साइकललाई ल्याएका छन् भित्र प्रशिक्षकले। रिमा अर्को सर्भिसमा, उनको सर्भिस फेरि एकपटक मिलाना। रायनाको लागि त्यति राम्रो बल दिन सकिनन् नयाँ सेटर पेरिजातले। कडा प्रहार सुनिता खत्री, निकै नै बलियो अवस्थामा आइसकेको छ दर्शकवृन्द नेपाल। र आज सोझो सेटमा यदि जित्छ भने सेमी फाइनलको यात्रा अझै सहज भएर जानेछ नेपालको। This is Nepal at their best भनिन्छ, त्यही प्रकारको खेल।
सुनिता यहाँ, ओहो हो, यो पटक सर्भिस मिस भएको छ। सुनिताको सर्भिस मिस भइरहेको छ, तर पनि निकै अग्रतामा छ नेपाल।
म्याच पोइन्ट र्याली नेपालको लागि यो। निरुता ठगुन्ना, सलिना, रिमालाई चान्स रहेको छ फेरि पनि साइकल मौका हुनेछ। मिलाना, प्रगतिको डिफेन्स रह्यो। सुनिता पिन ड्रप गर्ने प्लान फेरि पनि, तर यसपटक पनि रोकिन पुगेको छ। बाहिर छ, म्याच पोइन्ट हासिल गरेको छ नेपालले दर्शकवृन्द। Extreme Energy Drinks presents Kaba Women's Volleyball Championship 2026 पहिलो जित दर्ता गरेको छ, शानदार जित दर्ता गरेको छ। सोझो सेटमा नेपालले किर्गिस्तानलाई हराएको छ र जित्नै पर्ने खेलमा सेमी फाइनल यात्रालाई बचाइरहनको लागि आज आवश्यक थियो र नेपालले देखाएको छ प्रोफेसनलिजम।